यस समारोहका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी एवं दाजुभाइहरू, धेरै कुराहरू मभन्दा पहिला बोल्ने साथीहरूले भनिसक्नु भएको छ। बीपी कोइरालाले एकपटक भन्नुभएको थियो, राजाले बीपी कोइरालालाई तपाईँ बिमारी हुनुहुन्छ, चाँडै अमेरिका गएर निको भएर आउनुहोस् भनेछन्। अनि बीपीले के भन्नुभएछ भने, मेरो स्वास्थ्यभन्दा देशको स्वास्थ्य झन् बिग्रिएको छ, म मरेर त केही हुँदैन, देश मर्यो भने ठुलो दुर्भाग्य हुन्छ भनेर उहाँले भने भनेर म लगायतका साथीहरूलाई उहाँले भन्नुभएको थियो। त्यस्तै अहिले हामी सबैले आफ्नो बारेमा सोचेका छौँ, त्यो स्वाभाविक पनि हो। तर काङ्ग्रेस पार्टी रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नरहे नेपाल रहँदैन। यस्तो जटिल परिस्थितिमा देश कसरी जोगाउने, पार्टीलाई कसरी जोगाउने, प्रजातन्त्रलाई कसरी जोगाउने भन्ने हामीहरूको अगाडि ठुलो चुनौती आएको छ। अब मैले आज 8 दिन यो जिल्लाभरि हिँडेँ, जतिसुकै निष्पक्ष कुरा गरे पनि त्यसको पछाडि कहीँ न कहीँ पूर्वाग्रह देखिन्छ। र अहिले हामी सबैले हेर्नुहोस्, 48 साल हुन त यो मोटर बाटो बनेको थिएन। म 25 सालमा मानेचौकाको हेडमास्टर भएर बस्दादेखि मेरो हिँड्ने बाटो यही हो। यहाँ सूर्यभक्त आचार्यजी हुनुहुन्थ्यो, श्रीभक्तजीको बुवा, म सूर्यनाथ, म आएर थकै मार्ने घर उहाँको घरमा थियो। किन हामी हिँड्दाखेरि थकै पनि मर्ने, एउटा काङ्ग्रेसको साथीसँग भेट पनि गर्ने, त्यसले मानिसहरूमा यति आत्मीयता थियो, त्यो आत्मीयता आज चुडिएको छ। कसैको बिचमा एकता छैन, मेलमिलाप छैन। भन्न त हामी एकताको कुरा गर्छौँ आफ्नो स्वार्थको लागि, मेलमिलापको कुरा गर्छौँ आफ्नो स्वार्थको लागि, तर यति तिक्तता आज नेपाली काङ्ग्रेसको नेताहरूमा छ कि जसले गर्दाखेरि यो विखण्डन एउटा अनिवार्य जस्तो भइसकेको छ। र त्यही पिरलोबाट आज तनहुँ जिल्ला गुज्रिएको छ। 48 सालमा बहुदल आयो, 46 सालमा बहुदल आइसकेपछि पहिलो निर्वाचनमा रामचन्द्रजी यहाँ लड्नुभयो, म 2 नम्बरबाट लडेँ। अब उहाँलाई यहाँ किन मन परेन, उहाँले जबरजस्ती मेरो सल्लाह बिना उहाँ चाहिँ 2मा जानुभयो। ठिकै छ, म 1मा आएँ, तपाईँहरूले 2 पटक मलाई अत्यधिक मतले विजयी गराउनुभयो। र मेरो परिकल्पना, म चुनावमा हिँड्दा यो क्षेत्रमा हुन त म पहिला पनि पञ्चायतकालमा पनि म हिँडेको, यहाँ सङ्गठन गाउँ कार्य समिति बनाउने सन्दर्भमा म यो प्रत्येक गाउँमा पञ्चायतकालमै हिँडेको थिएँ। तैपनि पछि चुनावको बेलामा डाँडा काँडा हिँड्दा कहाँ धेरै मान्छेले धेरै कुरा माग्नुहुन्थ्यो, कहाँ स्कुल बनाउने, कहाँ बाटो बनाउने, कहाँ हेल्थ पोस्ट बनाउने आदि कुराहरूको एउटा नक्सा मेरो दिमागमा बनेको थियो। त्यसैले यो क्षेत्रको हरेक ठाउँमा माथि यो बरभन्ज्याङमा त्यहाँको हाई स्कुल त्यति बेला मैले स्वीकृति नदिएको भए आजसम्म अस्थायी रहन्थ्यो। यहाँ पारी संस्कृत स्कुल मात्र होइन, है शहीद स्मारकको कुरा गर्नुभयो। मैले तपाईँहरूलाई याद छ भने गिरिजाप्रसाद कोइराला र म पश्चिमतिर गएका थियौँ। अनि आउँदा आउँदै मैले यहाँ मिलाइसकेका थिएँ, एकछिन त्यहाँ पसाउन भनेर हेलिकप्टरमा गिरिजाबाबुलाई यहाँ ल्याएर ओह्रालेर भानु स्मृति कोष र भानु कलेजको स्थापना त्यसरी गरिएको थियो। यहाँ मेरो सोचाइ के थियो भने एउटा साहित्यको रिसर्च सेन्टर बनाउने, ताकि देशभरिका साहित्यकारहरू यहाँ आउन्। अहिले हेर्नुहोस्, तपाईँ दार्जिलिङ जानुहोस्, त्यहाँ भानुभक्तको यत्रो प्रभाव छ कि त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्न। तर यहाँ छैन, किनभने मैले नै, म शिक्षा मन्त्री हुँदाखेरि मैले नै रकमको व्यवस्था गरिदिएर त्यो भानु चलचित्रको निर्माण गरिदिएको। त्यो भानु चलचित्र पनि पछि गएर धेरै चल्न सकेन, धेरै ठाउँमा हामीले पठाउन सकेनौँ। र मेरो परिकल्पना के हो भने तनहुँको विकास कसरी हुन्छ। मैले 51मा चुनाव लड्दा गिरिजाप्रसाद कोइराला भन्सारको नालेश्वर टारमा आएर भाषण गर्नुभएको थियो। तपाईँलाई याद छ भने उहाँले यो बाटो पिच गरिदिन्छु भनेर त्यो बेला बोल्नु भएको थियो। त्यसैले सरकारी योजनामा धेरै थोरै जति भए पनि यो भानु यो बाटो पिच गर्ने योजनाहरू बने। र तर दुर्भाग्य के भयो भने मैले पनि सबै काम गर्न सकिनँ होला, तर मलाई पार्टीभित्रबाट म पहिला 2 नम्बरमा मेरो नाम सिफारिस भयो, 3 नम्बरमा पठाइयो, दोस्रो पटक 2 नम्बरमा सिफारिस भयो, 1 नम्बरमा पठाइयो। त्यसले उहाँहरूलाई चित्त बुझेन सर। र त्यसपछि अब मैले त भन्न पर्दैन, 64को चुनावमा बागी उम्मेदवारी उठाएर किन रामचन्द्र पौडेलको भाइ ओजराज, शङ्कर भण्डारीको दाइ छतराज भण्डारी, नेपाली काङ्ग्रेसको सभापति रघुनाथ पौडेल किन घैँटो बोकेर हिँड्नुभयो होला? उहाँहरू घैँटो बोकेर हिँडेको त तपाईँहरूलाई थाहै छ। भन्दाखेरि त्यो प्रयास गरियो, मलाई हराइयो। मैले भन्दाखेरि अब यो किनभने उहाँको सबैसित बाबुराम भट्टराईमा को प्रचारमा किन जानुभयो, प्रचण्डको प्रचारमा किन जानुभयो, माथि तरेर किन प्रचारमा जानु भएन, माथि तरेर उता जानु भएन, गइदिएको भए प्रदीपले 5 भोटले हारेर जित्थ्यो भन्दा यत्रो भद्रगोल गरेर पराजय गरिसकेपछि अनि इज्जत राख्नको लागि गोविन्दराज जोशीले हरायो। एकछिन म त काङ्ग्रेस नै हो नि त। तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन मैले थापना गरेको। 10 जना मध्ये सूर्यनाथ आचार्य र शरदचन्द्र पण्डित अहिले पनि जीवित हुनुहुन्छ गैँडाकोटमा, तपाईँहरूसँग सम्पर्क होला, उहाँसँग सोध्नुहोस्। हामी 10 जना मिलेर नेपाली काङ्ग्रेसको सङ्गठन सुरु गरेको। तर आज त्यो मान्छेलाई पार्टीको एउटा कपोल कल्पित आरोप लगाएर मान्छेले भन्छन्, अहिले पनि म गाउँमा गएँ, कोही मान्छे उहाँलाई भोट हाल्न तयार छैन, केही गर्नु भएन। अनि 26 वर्षपछि फेरि 1 नम्बरमा आउँदाखेरि त 26 वर्ष केही नगर्ने, गएका मान्छेलाई तिमीहरू आफ्नै सांसद कहाँ जाऊ भन्ने, अनि उहाँले जनताले किन भोट हाल्ने? उहाँले भन्नुभयो, भन्छन् मलाई यो मसँग भने होइन, 1 नम्बरमा पनि मैले भोट माग्न पर्छ। कसैले भन्छ त्यो बाबुरामका 3 चोटि किन गएको, आफ्नै क्षेत्रमा जानु पर्दैन भनेर भन्दा तनहुँ जिल्लामा मलाई भोट नहालेर कसलाई हाल्छन्? मैले जुत्ता पठाइदिएँ भने पनि गाउँका जनताले सोध्छन् यो के हो, अनि उनको मान्छेले भन्छन् यो रामचन्द्र पौडेलको जुत्ता हो, यो किन आएको त जुत्ता मात्रै भन्दा भोट माग्न आएको भनेपछि भोलि भोट हालिदिन्छन् भनेको जुत्ताले हानेर पठाइदिए। भएको त्यही हो, उहाँले भने त्यही हो। किनभने चुनाव हारिसकेपछि के कारणले हारियो आफूले मूल्याङ्कन गर्नुपर्छ। मलाई दोष लगाएर राजनीतिमा ठिक छ, केही पनि भन्नु छैन, उहाँको तागतले भेटिन्जेल गर्नुहोला, तर चुनाव त उहाँले हारे हो नि। अहिले चुनाव उहाँ मसित मिल्न नचाहने, तर त्यो पार्टीमा सहमहामन्त्री बनाएर सदस्य बनायो भने हुन्थ्यो, त्यो मलाई इरिटेट गरेको।
नत्र सूर्यबहादुर थापाको छोरालाई सहमहामन्त्रीको ठाउँमा सहायक महामन्त्री बना भए पनि हुन्थ्यो, केन्द्रीय सदस्य बना भए पनि हुन्थ्यो, होइन? दिने कुरा उपसभापति, त्यो मलाई इरिटेट गर्न गोविन्दराज जोशीको ठाउँमा हामीले ल्यायौँ अर्को मान्छे भन्नको लागि सहमहामन्त्री बनाएर पार्टीमा ल्याइयो। नरेन्द्र कुमार चौधरी अञ्चलाधीश गण्डकीको 46 सालमा हामीलाई थुन्ने मान्छे, उसलाई केन्द्रीय सदस्य बनाइयो। अनि मलाई चाहिँ साधारण सदस्यबाट निकालेपछि यो काङ्ग्रेसको भविष्य कस्तो होला? मैले भनेको होइन, मलाई त अब उहाँहरूले मलाई नभए पनि काङ्ग्रेस चल्छ, तपाईँहरूले जे भने पनि म नभए पनि काङ्ग्रेसले जित्छ भन्ने उहाँको दृष्टिकोण हो। त्यसैले उहाँहरू सबै मिलेर, यसमा फेरि रामचन्द्र पौडेल मात्र होइन, रामचन्द्र पौडेल, शङ्कर भण्डारी, प्रदीप पौडेल, गोविन्द भट्टराई, ध्रुव वाग्ले सामाखुसीमा एउटा होटेलमा सबै बसेर अब तनहुँबाट हामीले हाम्रो विरोधीहरूलाई समाप्त पार्यौँ, अब मिलेर जानुपर्छ भनेर भोज खानुभयो। यदि तपाईँ कसरी पत्याउने भने अहिले त्यहाँ एकजना साथीले अहिले पार्टीको मिटिङमा बारम्बार विभाजित जिल्लाको कुरा सुन्नुभएको छ, तपाईँहरूले सुन्नुभएको छैन? यतिवटा जिल्लामा विवाद छ अरे भन्ने सुन्नुभएको छ। तनहुँ त्यो विवादमा परेको छ, किन परेन? विवादमा नपर्दा रामचन्द्र पौडेलले भनेन रे, गोविन्द भट्टराईले होइन हाम्रो जिल्लाको नाम पनि त्यहाँ लेख्नुहोस्, प्रदीप पौडेलले, ध्रुव वाग्लेले, शङ्कर भण्डारीले होइन हाम्रो जिल्लामा पनि विवाद छ, त्यहाँ नाम लेख्नु पर्यो, मिलाउनु पर्यो, एउटा टोली तनहुँ पठाउनु पर्यो भनेर भन्न मिल्दैन? किन मिल्दैन भने, किन भन्नुहुन्न भने उहाँहरू मिल्नु भएको छ। र अब गोविन्दराज जोशी होस् या उहाँका नजिकका मान्छेहरू नभए पनि तनहुँ काङ्ग्रेस चल्छ भन्ने उहाँहरूको दृष्टिकोण छ। र त्यो फेरि म तपाईँहरूलाई भन्छु, त्यहाँ चाहिँ मलाई चाहिन्छ भन्ने होइन, मलाई मेरो आवाज, तर म चाहिँ हेर्नुहोस् 56 सालमा जब गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, म गृहमन्त्री थिएँ, उहाँले के भन्नुभयो भन्दा म पार्टीलाई पुरानै अवस्थामा लैजान्छु भन्नुभयो। पहिलोचोटि अब 114 सिट ल्याएको थियो, मलाई चिन्ता भयो। मैले कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको झगडाले चुनावमा असर नपर्ने डिजाइन गरेर 114को 114 सिट नै ल्याएँ। मसँग त्यो क्षमता छ, तर उहाँलाई पार्टी जिताउनु पर्दैन, गोविन्दराज जोशीलाई सिद्ध्याउनु पर्छ। म अहिले पनि भन्छु, यो पार्टीमा नेपाली काङ्ग्रेसमा समय त चाहियो, समय पायो भने पार्टीको चुनावलाई जिताउने तागत र क्षमता, त्यो बुद्धि ममा मात्र चाहिँ कसैसँग छैन। भएको भए गएको पटक किन 23 सिट आयो काङ्ग्रेस? अब 23 सिट आएको छ, तनहुँमा मात्रै हार्या होइन नि त। गण्डकी अञ्चल यो 4 नम्बर प्रदेशमा सबै हार्यो कि हारेन? सबै मैले हराएँ त। शशाङ्क कोइरालालाई रामचन्द्र पौडेलले जिता भए अर्को कुरा भयो, उहाँले गोर्खामा जिताउनु नपर्ने, अब बाबुराम भट्टराईले जितायो भनेदेखि के लाग्यो र? नभए लमजुङमा जिताउनु पर्ने, स्याङ्जा के अरे मनाङमा जिताउनु पर्ने, कास्कीमा, कहीँ कतै एक सिट पनि जिते छैन। शेरबहादुरको प्रदेशमा आफू एउटाले जितेको छ, कहीँ कसैले जितेको छैन। अनि त्यसो सबै जिम्मा मैले लिने। अब यो निकृष्ट विचारले मेरो विरुद्धमा निर्णय गरियो। कृष्णप्रसाद भट्टराईको दाईको छोरा विनोद भट्टराई हुनुहुन्छ, त्यो निर्णय आउनासाथ उहाँले टेलिफोन गरेर भन्नुभयो, तपाईँलाई पार्टीबाट हटाएको सुनेपछि यो पार्टीमा बस्नुको कुनै औचित्य छैन भनेर मैले पनि नवीकरण गरिनँ जोशीजी भनेर मेरो घरमा आएर उहाँले भन्नुभयो। आज त्यो अवस्था तपाईँलाई थाहा छैन, देशभरि कति अहिले 50,000 मान्छेले नवीकरण गरेन।
50,000 मान्छेले। के त्यसमा त्यो इम्प्याक्ट परेन होला? अनि काङ्ग्रेसले कसरी जित्छ? अमरराज कैनी तनहुँ जिल्लामा नेपाली काङ्ग्रेसको सभापति हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो, सांसद मन्त्री हुनुभयो, उहाँले अहिले नवीकरण गर्नु भएन, किन होला? उहाँले फेरि रामचन्द्र पौडेललाई घडेरी दान गर्नुभएको, उहाँ दान लिन सिपालु हुनुहुन्छ, फेरि गरिब छु म त भनेर। उहाँको बिचरा छन पनि छैन, जम्मा 7 रोपनी जग्गा बोहराटारमा छ, दुईटा घर बेलायतमा छन्, अब दुःख पाउनु भएको छ। अनि अमरराज कैनीसँग एउटा घडेरी दान लिनुभयो, तर उहाँलाई महाधिवेशन प्रतिनिधि एउटा दिन पर्दैन। पोहोर साल हार्नुभयो अमरराज कैनीले, अहिले त उठ्दै उठ्नु भएन। मोतीकुमार श्रेष्ठ तपाईँ चिन्नुहुन्छ, यही तनुसुरको दमौलीमा बस्नुहुन्छ। 42 सालको सत्याग्रहमा त्यो दिन दिनको पालो थियो, मेरो पालोमा म मोतीकुमारकै घर पहाडमा भाउजू भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको होटलमा म लुकेर बसेको थिएँ र उहाँको बुवा बिरामी हुनुहुन्थ्यो। एकातिर बुवा बिरामी हुनुहुन्छ, एकातिर पार्टीमा जेल जाने पालो आएको छ। उहाँ दुविधामा पर्दा पर्दै त्यो वृद्ध बुवालाई छोडेर मसँग जेल जानुभयो। त्यो मोती कुमारले प्रदेश सभाको सदस्य पनि पाउन मिल्दैन। उहाँले आफ्नो दिने होइन, रामचन्द्र पौडेलले चाहँदाखेरि एउटा सदस्य पाइँदैन थियो होला त। उहाँलाई त्यो विवेक पनि छैन, गुण पनि लगाएको तिर्नुहुन्न भने मलाई त के, मसँग त मेरो त धेरै ठुलो गुण उहाँ छैन। उहाँ जब बाहुन पोखराबाट दमौली आउनुहुन्थ्यो, त्यो केशरबहादुरजीले बोके जस्तो झोला बोकेर दमौलीमा मेरो झोला घरमा झोला राखेर मेरो श्रीमतीले भुटेको मकै र चिया खाएर अनि बल्ल बाहिर जानुहुन्थ्यो। त्यो मकै र मोहीको गुण त के, घडेरीको गुण नसम्झने, यत्रो गुण नसम्झने मान्छेको लागि त्यो मकै र भुट्या मकै र चियाको गुण त मोहीको के गुण हुन्छ र? त अब यो स्थितिमा अहिले हेर्नुहोस्, 2200 मानिसले केन्द्रीय कार्यालयमा गएर राजीनामा दिएका छन्। लगभग 10,000 मान्छेले क्रियाशील सदस्य लिएका छैनन्। के हुन्छ तनहुँको हालत? बालकुमारीजी बिनाको काङ्ग्रेस भानुमा यो काङ्ग्रेस होला? मेरो कुरा छोड्नु, नुरचन्द्र वागले क्रियाशील सदस्य छैन, हाम्रो केशरबहादुरजी क्रियाशील सदस्य हुनुहुन्न, धेरै साथीहरू हरिशरण पण्डितजी क्रियाशील सदस्य हुनुहुन्न। अनि यत्रा मान्छेलाई एकातिर राखेर तपाईँहरू भन्नुहोस्, तपाईँहरू पनि बुझ्नु भएको छैन, फुकुवा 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 भन्नुहुन्छ। के हुन्छ फुकुवाले? मेरो फुकुवाले बालकुमारीजी र हरिशरणजीलाई बलिवेदीमा हालेर म चाहिँ अनि ढाका टोपी लाएर झोला बोकेर म त भएँ नि भन्दै हिँड्ने, के हुन्छ यो त? सुकुमलालको भविष्य हेर्नुपर्छ कि पर्दैन? मैले केशरबहादुरको भविष्य हेर्ने कि नहेर्ने? त्यस कारणले यो राजनीतिक समस्याको समाधान गर्नु पर्यो भन्नु पर्यो तपाईँहरूले। अब अधिवेशन सिद्धियो, फुकुवा गरिदिले म प्रतिनिधि आउन सक्छु? सक्दिनँ। कोही साथीहरू आउन सक्दैनन्। म महाधिवेशन भइसकेका हुन्छ। उनीहरूको डिजाइन नै के हो भने मलाई यो महाधिवेशन र अर्को पार्टीको चुनावलाई, चुनाव त अहिले नै हो, अस्तिताको भइसक्थ्यो नि त, के के भएर अल्झिया त हो नि। कार्तिकमा चुनाव घोषणा गरे होइन केपी ओलीले? केपी ओलीको चुनाव भएको भए त आज त म काङ्ग्रेसको सदस्य नहुने, काङ्ग्रेसको नभएपछि टिकट नपाइने। र यिनीहरूको होल डिजाइन के हो भने मलाई यो अधिवेशन र आउँदो सङ्घीय निर्वाचनमा रोक्ने। संजोगले अहिले यो सङ्घीय निर्वाचन पछि गएको, यदि केही नभएको भए त अस्ति नै चुनाव भइसक्थ्यो नि त। त्यसैले अब के हो भने राजनीतिक रूपमा क्रियाशील नबनेका साथीहरू कमसेकम त्यहाँ ल अरू छोडिदिउँ, त्यहाँ पार्टी कार्यालयमा राजीनामा दिएका 2200 मान्छे लगायत मेरो व्यवस्थापन कसरी हुन्छ त्यो कुरा तपाईँहरूले माग्ने कि नमाग्ने? अब मलाई अहिले फुकुवा गरेर क्रियाशील सदस्य दिएर अनि म लक्ष्मी आचार्यको झोला बोकेर म त आएँ नि साथी हो भन्दै हिँड्ने? श्रीभक्तजी कता जानुभयो? त यो हरिशरणजीको व्यवस्था भएन भने उहाँहरू सब काङ्ग्रेस नहुने, मैले एक्लै के गर्न सक्छु? त्यसैले राजनीतिक कुराको समाधान कानुनले होइन, राजनीतिक किसिमबाट हुन्छ। तपाईँहरूले भन्नु पर्यो यसको राजनीतिक समाधान के हो? ल तपाईँहरूले भन्नुहोस्, अब फुक्क मलाई गरेर समाधान हुन्छ? कसरी हुन्छ? होइन। त्यसैले राजनीतिक समाधान गर्नु पर्यो, राजनीतिक निकास चाहियो। त्यो के हुन सक्छ? नहुने त कुरा भएन नि, तर राजनीतिक किसिमबाट कुरा गर्नु पर्यो। मैले यिनीहरूलाई कसरी पत्याउने, टिकट दिन्छन् भनेर पत्याउनु पर्यो, दिन्छौँ हामी भन्दैला अरे यहाँ। अब अहिले हेर्नुहोस्, तपाईँको देख्नुभयो चोकका साथीहरूलाई फसाइदिए, गोविन्दराज जोशीलाई फुकुवा गर्न पर्यो भनेर। त्यहाँ यिनीहरूको होल उद्देश्य के रहेछ भन्दाखेरि सबैलाई क्रियाशील सदस्यता दिने र मलाई एक्लै बनाउने। खोइ गोविन्दराज जोशीको त कोही पनि छैन, हुन पनि हो, कोही नभएपछि त म एक्लै के गर्ने? मैले त्यसो भए साथीहरूलाई अनुरोध गरेँ, अब साथीहरूले अप्ठ्यारो नमानिकन मैले सदस्यता नलिनुहोस् भने लिनुभयो, त्यो पनि ठिकै छ। तर डिजाइन त्यो थियो। म बिरामी भएर मेदान्त अस्पतालमा उपचार गरिराखेको थिएँ, तनहुँमा एउटा डिजाइन भयो। अहिलेको पार्टी सभापति अनि भूतपूर्व सभापति रघुनाथ पौडेल आदि आदि रामचन्द्र पौडेलजीको डिजाइनमा मिलाउने भन्यो। तपाईँ त सिधा कुरा गर्नुहुन्छ नि त। यो सन्तोष होटेलमा चोकका मान्छेहरूले त्यो निवेदन लिएर आउने अनि दुई पक्ष बस्ने, काङ्ग्रेस माने मतिरका दुईजना, उतापट्टि सभापति र कार्यवाहक सभापति बस्ने र सम्झौता गर्ने दुई पक्षको बिचमा। सम्झौता के गर्ने? गोविन्दराज जोशीलाई कारवाही फुकुवा गर्ने, त्यसमा तपाईँले विरोध गर्ने कुरा भएन। अनि सबै साथीहरूले क्रियाशील सदस्य नवीकरण गर्ने र लिने दुईटा नराम्रो छ केही? अब त्यो क्रियाशील लिने भनेपछि सबैलाई क्रियाशील लिन लगाइदिन्थे, फुकुवा गर्ने भनेको अहिले जे हो त्यही हुन्थ्यो। अहिले त भएन नि त, गर्न त चोकले माग्यो, पार्टीले सिफारिस गरेर माथि पठायो, के भयो त? अनि मलाई एक्लै पार्ने भन्ने षड्यन्त्र भएको थाहा पाएपछि मैले दिल्लीबाट नै यहाँ एउटा वक्तव्य दिएँ, तनहुँमा मेरो कोही पनि छैन, मेरो प्रतिनिधि कसैले गरेको पनि मेरो लागि मान्य हुँदैन, म आफैले गर्छु भन्दा केही साथी रिसाउनु भयो, हामी तपाईँको होइनौँ भन्नु। अब मैले तपाईँलाई हेरेर बनाएको त होइन नि त, षड्यन्त्रमा त सीमित मान्छेहरू हुन्छन्। अब मैले त्यत्तिकै तोकेर भीमबहादुरजी र के अरे ताराज प्रसादजी चाहिँ, तारनाथजी चाहिँ मेरो विपक्षमा लाग्नुभयो भन्न त राम्रो पनि हुँदैन राजनीतिमा। अनि मैले मेरो कोही पनि छैन भने, कोही पनि छैन भने तपाईँहरू छैन भने त होइन नि त, तर जसले षड्यन्त्र गरेको थियो त्यसलाई भने मैले। तर अब अरू साथीहरू पनि केही पहिला रिसाउनु भयो, पछि मैले यो सबै कुरा भनिसकेपछि उहाँहरूको चित्त बुझ्यो। त्यसरी मलाई एक्ल्याउन कोसिस गरिएको थियो, नत्र 10जना मान्छे किन क्रियाशील सदस्य लिउ कि लिउ भएर कर लगाए, तर बालकुमारजीलाई त कर लगाएनन् नि त, हरिशरणजीलाई त कर लगाएनन् नि त, मेरो त मलाई त किन भन्थे भने नि। त यो कन्सपिरेसी, यो षड्यन्त्रको खेल अहिले पनि भइरहेछ। त्यसो भएर अब तपाईँहरूले कहीँ पनि बोल्दा, कहीँ पनि निर्णय गर्दा यदि तपाईँहरूले यो कुरालाई गम्भीरतापूर्वक लिनुभएको हो भने गोविन्दराज जोशीको विषयलाई राजनीतिक किसिमबाट समाधान हुनु पर्यो भन्नु पर्यो। राजनीतिक समाधान के हो उहाँहरू जान्नुहुन्छ। अब यिनीहरू कस्तो नाटक गर्छन् भने त्यो चोकले सिफारिस गरेर यहाँबाट केन्द्रमा पठाएपछि उनीहरूले आफ्ना मान्छेलाई सर्कुलर गरेछन्, म आएँ अनि गाउँतिर हिँड्लाको, ल सर बधाई छ है हजुरलाई भने, किनभने हजुरको त फुक्का हुने हो नि, जहाँ गयो त्यही भन्छन्, मलाई थाहा छ त्यो नाटक हो भनेर। अब अहिले पनि त्यही भन्छन्, हेरिरहनु होला, यदि कुनै दिन फुकुवाको निर्णय गरे भने ल अब त तपाईँहरूलाई पनि ल बधाई छ गोविन्दराज जोशीको, अब हुनु थाहा त हुनु केही पनि छैन। त्यस्तो नाटक गर्न यिनीहरू माहिर छन्। त्यसो भएको हुनाले हामीले गल्ती गर्न हुँदैन। यो भानुभक्तको जन्मस्थल पनि हो। र मैले यहाँ तपाईँहरूलाई के भनेको भने म काङ्ग्रेस छोडेर जान्छु होला, तर के गर्ने, क्रियाशील त दिँदैनन् भने मलाई टिकट देलान्? तपाईँहरूलाई विश्वास लाग्छ? त्यो अवस्था छ अहिले। र एकातिर गाउँमा जाँदाखेरि हेर्नुहोस्, 90 वर्षका बुढाहरू आँखामा आँसु लिएर आए, तपाईँको पालामा जे भएको छ त्योभन्दा केही पनि भएन, तपाईँ आइदिनु पर्यो, हामीलाई काङ्ग्रेस होइन तपाईँ चाहिएको छ भनेर काङ्ग्रेसकै मान्छेहरू, एमालेका मान्छेहरू, राप्रपाका मान्छेहरू, समाजवादीका मान्छेहरूले भने। म साथीहरूसँग सल्लाह गर्छु हुन पनि म यहाँ रूपाकोटदेखि देवघाटसम्म जाँदैछु, त्यहाँका साथीहरूले जे भन्छन् त्यो अनुसार मैले गर्नुपर्छ। तर परिस्थिति जटिल यति छ कि मलाई टिकट दिँदैनन्, यो कुरा विश्वास गर्नुहोस् तपाईँहरूले। नत्र समानुपातिकमा मात्रै राखिदिएको भए पोहोर साल के हुन्थ्यो? रामचन्द्र पौडेललाई एकमा लड्न मन लागेछ, मलाई दुईमा दिएको भए के हुन्थ्यो? र दुईमा पनि शङ्कर भण्डारीलाई लडाउन मन लागेछ, मलाई समानुपातिकको एक नम्बरमा राखिदिए भए के हुन्थ्यो? के हुन्थ्यो? यहाँ समानुपातिकमा त राख्नु खोजेँ, म ढाँट्दिनँ। रामचन्द्र पौडेलले शेरबहादुरको अगाडि भने के हो भने तपाईँलाई सुनिश्चित हुने गरी 10 नम्बरमा राख्ने अरे। 10 नम्बरमा सुनिश्चित हुन्छ भन्नुहोस् त। म कहाँ आएको थियो, मैले प्रकाशमान म कहाँ आएको थियो होइन, त्यो शशाङ्क शेखरहरू आए, तर उनीहरू नियतता कुरा गर्छन्, केही गर्दैनन्। हामी सक्दैन, शेरबहादुर र रामचन्द्र मिलेका छन्, अब किन मेरो विरुद्धमा दुईजना मिले त्यो मलाई थाहा छैन। नियतता कुरा गर्छन्। अरू कोही पनि मसँग कुरा पनि छैन, मसँग कुरा गरे पनि होइन। त्यसैले यो जटिल परिस्थितिमा एकपटक अब यदि तपाईँहरूको सहमति भयो भने र पार्टीले टिकट दिएन भने कोसिस गर्नुहोस्, रामचन्द्र आउँदा भन्नुहोस्, शङ्कर भण्डारी आउँदा भन्नुहोस्, गोविन्द भट्टराई आउँदा भन्नुहोस्, यसपल्टको टिकट क्षेत्र नम्बर 1बाट मलाई फेरि अर्को कुरा छ, जति यहाँ विग्रह भएको छ तनहुँमा, म चुनाव नलडिकन सप्रिँदैन। जति भोट बाहिर गएको छ त्यसलाई फर्काउन शङ्कर भण्डारी लडेर हुँदैन, रामचन्द्र पौडेल लडेर हुँदैन। म चुनाव लड्यो भने मात्रै सबै फर्किन्छ। त्यो पनि अर्को अवस्था छ। मैले भनेको सबै त मान्दैनन् नि त। त्यसैले यहाँ एकपटक मैले चुनाव लडिँदाखेरि तनहुँको काङ्ग्रेस सग्लो भएर जान्छ, त्यो पनि छ। त्यसैले मैले यो निर्णय गर्न बाध्य हुनु परेको हो। अब हेर्नुहोस्, स्थानीय निकायमा पोहोर साल देखिहाल्नु हो। स्थानीय निकायमा मैले के भनेको भने त क्रियाशील सदस्य लिएका मान्छे त काङ्ग्रेस हुन् नि होइन र? जस्तो भानुको यो कति नम्बर वडा, 5 होइन, 5 नम्बर वडामा 5 नम्बर वडाको क्रियाशील सदस्य बस्ने यही हलमा कति छन् क्रियाशील सदस्य? 200 छन्, 300 बस्नुहोस्। 300ले ल केही सिप लागेन भने एक एकवटा चिट लेखेर दिनुहोस् 300 जनालाई, जति होला। र के भन्नुहोस् भने कसलाई जिताउन सकिन्छ त्यसको नाम लेख्नुहोस् भन्नुहोस् 300 जनालाई। 300 जनाले नाम त लेख्छन् नि त। अब भन्नु न, 300 जनाको बहुमतले पनि भीमबहादुरलाई पत्याएन भने के गर्नु त? सहनु परेन। तारानाथजीलाई पत्याएन भने के गर्नु? सहनु त पर्यो नि। माने एउटा मेकानिजम तयार गर्न, टिको लाउने पद्धति भएन। अब मान्नै पर्यो, यद्यपि क्रियाशील सदस्य पनि अहिले दुई थरी छन् रे, अस्थायी र थायी। अस्थायी भनेको अहिले यो तलब भोट हाल्न आउने अनि फेरि पछि एमाले र माओवादीमा फर्कने, थायी भनेको नवीकरण गरेका, त्यस कारणले त्यो पनि नवीकरण गरेकाबाट गऱ्यो भने अलि पक्का हुन्छ। अहिले आएको भन्दा त्यो त हाम्रो नवीकरण गरेका मध्येबाट त्यसरी छान्ने, त्यसले जे भन्छ त्यो मान्ने। मलाई ल त्यहाँ मेरो मान्छे त्यो रहेछ म पनि भन्दिनँ ल, यद्यपि हामी सहभागी भएको छैनौँ, तर क्रियाशील सदस्य नवीकरण गरेका जति क्रियाशील सदस्य राखेर उम्मेदवार छान्न के बिग्रियो त? मैले किन भीमबहादुर भन्नु पर्यो, किन सुकुम नभन्ने? जसलाई जनताले कार्यकर्ताले मन पराउँछन् त्यसलाई गर्दै भइहाल्यो नि। तर दुर्भाग्य के छ भने गएको पटक मेरो वडामा वडा सदस्य पनि मसँग सोधे होइन, केशवराजजी हुनुभयो वडा सदस्य, तर मसँग सोधेर होइन, मसँग सोध्दै सोधे मलाई देवघाट खटायो। म बिरामी छु, म डाँडा काँडा हिँड्दाखेरि विचार गरेर हिँड्नुपर्छ। हुन त यो भन्न नहुने कुरा हो। म बिरामी भएर मेदान्तको आइसियुमा थिएँ। दमौलीमा एउटा मिटिङ गरेछन् यो अहिलेका सब टप लिडरहरू बसेर, गोविन्दराज जोशी अब आउँदैन, आइहाल्यो भने चक्रवात जस्तो हुन्छ, अब त्यो ग्रुप छोडिदिउँ, जम्मै मिलेर जाऊँ भनेर मिटिङ गरेछन्। हेर्नुहोस्, सुन्नुहोस्। अनि म फर्केपछि अहिले गोविन्दराज जोशी फर्कियो कसरी मैले हेर्न गएँ, ठुल्ठुलो नेताहरू नपत्याएर भन्, एउटाले फुत्काइहाल्यो, होइन तपाईँ त कसरी बाँचेर आउनुभयो, हामीलाई अचम्म लाएर आएको भने भएको कुरा। अब यति आत्मीयता छ नेपाली काङ्ग्रेसमा। अब यहाँ साथीहरू भन्छ मिलेर आउनुहोस्, मिलेर आउनुहोस्, कता मिल्ने? मलाई केही आपत्ति छैन, तर राजनीतिक व्यवस्थापनको जरुरी छ। यदि यो समस्याको समाधान गर्ने हो भने के प्रस्ताव हो? फुक्का गरेर मात्रै त अब समस्याको समाधान हुँदैन। त्यो गल्ती तपाईँहरूले पनि नगर्नुहोला। उनीहरूको के प्रस्ताव हो त? मैले मिल्ने भनेको मलाई नेपालमै बस्न नदिने हो कि? मैले शेरबहादुर भाइले जे निर्णय गर्छ गर्नुहोस्, नेपालमा बस्न नदिने चाहिँ नगर्नु होला। यो कहाँ गर्ने तिमीहरूको के भर, यो पनि गरिदिन सक्छौ भनेर मैले धन्नै धन्नै त्यस्तै निर्णय गरेँ। मलाई पार्टीको साधारण सदस्य नदिने, त्यो पनि कसले? रामचन्द्रजीको सुनिहाल्नु भएको छ भिडियोमा। म त 17 सालमा वामपन्थी थिएँ, 6 महिना लाएर बल्ल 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 काङ्ग्रेस भएको भने सुन्नुभयो होला, नभए सुन्नु होला। सुजाताले भनिन् रामचन्द्रको काम चाहिँ दुःख दिने मात्रै हो, सुशील कोइरालालाई दुःख दियो, गिरिजाबाबुलाई दुःख दियो, सहयोग के अरे शेरबहादुरलाई दुःख दियो, यसो कामै दुःख दिने हो भनेर भनेको अस्ति सुन्नुभयो होला कि सुन्नुभयो आएन, नभए सुन्नु होला, नभए खोजेर भने नि। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्छु भने म अन्तिमसम्म नेपाली काङ्ग्रेसकै टिकटमा लड्ने हो, त त्यसलाई हामी तयार। मैले भने अब यो फागुनको अन्ततिर चैततिर तनहुँमा एकचोटि 8-10 हजारको र्याली निकालौँ। एक दिन तपाईँहरू पनि दुःख गरिदिनुहोस्, 200-400 मान्छे यहाँबाट आउनुहोस्। पार्टी घेर्न पर्छ भने घेरौँ, अन्तिम प्रयास गरौँ, नगर्ने होइन। गर्दा गर्दै पनि भएन भने के गर्ने? बीपीले के भन्नुभएको छ, आज बिहान मैले मेरो मोबाइलमा हेरेको, तपाईँहरूले पनि हेर्नुहोला, नभए म पठाइदिएँ भने पठाइदिन्छु। कुनै पनि जत्रोसुकै नेताले पनि गरेको अन्यायको विरुद्धमा यदि कुनै कार्यकर्ताले विरोध गर्दैन भने त्यो कार्यकर्ता या त चरम अवसरवादी हो या त दास हो भन्नुभएको छ। म भन्छु नेताले अन्याय गरे, तपाईँ भन्नुहुन्छ नेताहरूले अन्याय गरे, त्यसको विरोध नगर्ने हो भने हामी त बीपीका कार्यकर्ता हो नि त। तपाईँ हामी दास हुने, हामी अवसरवादी हुने। त्यसैले बेठिक भएको कुरालाई बेठिक भन्न सिक्नु हाम्रो चरित्र हो, हाम्रो धर्म हो। त्यही धर्मको पालन गर्नुहोस्। मैले अन्तिम प्रयास गरौँ। म काङ्ग्रेसकै टिकटबाट चुनाव लड्ने हो, दिएनन् भने मैले भनेर आएको छु, म अन्तिम जनता हो, म जनताको टिकट लिएर प्रतिनिधि सभाको निर्वाचनमा चुनाव लड्छु, यहाँको प्रदेशमा चुनाव लड्छन्। यदि स्थानीय निकायमा पनि आफ्ना मान्छेलाई दिने भयो भने स्थानीय निकायमा पनि यही प्रक्रिया सुरु हुन्छ। अब लडाइँ लड्ने हो, मेरो साथमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको विजय भनेको जनताको विजय हो, मेरो विजय भनेको जनताको विजय हो। तपाईँ हामी सब मिलेर एकचोटि यो खराब प्रवृत्तिको भण्डाफोर गरौँ, यो खराब प्रवृत्तिको अन्त गरौँ भनेर म आज तपाईँहरूको यहाँ आएको। मैले कुनै पनि निर्णय गर्दा त्यसै गरेर नै पहिला भन्दै भनिदिनुहोस्, एकैचोटि तैँले निर्णय गरेर हामीले किन मान्ने भन्नुहोला। यो छलफलको विषय हो, मैले तपाईँहरूका निर्णय सुनाएको होइन। यो विषयमा यतिका मान्छे तपाईँहरू हुनुहुन्छ, बिहान छलफल गर्नुहोस्, बेलुका छलफल गर्नुहोस्, मलाई पनि कुनै उत्कृष्ट बाटो भए देखाइदिनुहोस्। मैले यो छलफलको विषय तपाईँहरू कहाँ राखेको र आज यहाँ यतिका साथीहरूसँग कोरोनाको कारणले गर्दा धेरै साथीहरूसँग बिचमा भेट्न पनि सकिनँ। मलाई पनि कोरोनाले धेरै दिन हस्पिटल बस्नु पर्यो र यो कोरोनाले निको भएर पनि धेरै दिनसम्म त्यसको असर रहिरहँदो रहेछ। त्यसले गर्दा म आउन चाहेर पनि आउन सकिनँ। त्यसको लागि तपाईँहरूसँग क्षमा याचना गर्दै फेरि स्थानीय निकायको निर्वाचनमा, फेरि प्रदेश यो सङ्घीय निर्वाचनमा म तपाईँहरूको अगाडि घर दैलोमा आउनेछु। त्योभन्दा अगाडि पनि यस्ता विभिन्न कार्यक्रममा र यहाँ पनि कुनै कार्यक्रमहरू भए त्यो कार्यक्रममा फेरि सहभागी हुने विश्वास दिलाउँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।